नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपाका महासचिव चिरन पुन अर्थात् मिलन सी। उहाँहरूको पछिल्लो पटक वामपन्थी दलहरूबीचको एकताको विषयलाई लिएर तत्कालीन नेकपा अर्थात् नेत्र विक्रम चन्द विप्लव सीको नेतृत्वमा रहेको नेकपा विभाजित भएर तीन टुक्रा बनेको छ र तीन टुक्रामध्ये बहुमत नेताहरूको समर्थनमा मिलन सीको नेतृत्वमा नयाँ नेकपा बनेको छ र यही नेकपाले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका 8 राजनीतिक दलहरूबीच, कम्युनिस्ट पार्टीहरूबीच समाजवादी यात्रा सहितको नयाँ राजनीतिक यात्राका लागि सहमति जनाएको छ र 75 जना केन्द्रीय सदस्यले उहाँलाई साथ दिनुभएको छ र अब प्रचण्ड र माधव नेपाल संयोजन रहने गरी तय गरिएको नयाँ राजनीतिक दलमा उहाँहरूको भूमिका पनि निर्णायक हुनेछ। र पछिल्लो पटक खास गरी विप्लव नेतृत्वको नेकपा र त्यो नेकपाभित्रको अन्तरसङ्घर्ष र उहाँले पार्टी विभाजित गर्नुपर्ने कारणको विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने नेपालमा जेनजी आन्दोलनपछि राजनीतिक दलहरूमा देखिएको यो नयाँ ढङ्गको एकता र यसले दिने सन्देशको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर नमस्ते। ठिक छ।
अब सुरुवातमा चाहिँ नेकपा, विप्लव नेतृत्वको नेकपा, अब उहाँले आफ्नो पार्टी माओवादीसँग एकताको विभिन्न चरणमा प्रयास गर्नुभयो, तपाईँहरू सहभागी हुनुभयो र पछिल्लो पटक माओवादीसँग एकताको विषयलाई लिएर तपाईँहरू विभाजित हुनुभएको छ। विप्लव आफ्नै ढङ्गले निर्वाचन आयोग जानुभयो, तपाईँ बहुमत केन्द्रीय सदस्यसहित 75 जना सहित नेकपाको महासचिव बन्नुभयो र 8वटा राजनीतिक दलहरूको एकता प्रक्रियामा तपाईँ सहभागी हुँदै हुनुहुन्छ। अब नेकपा फुट्नुको मुख्य कारण प्रवृत्ति हो वा यो कुनै योजना?
यो फुट्ने भन्दा पनि यो एउटा ध्रुवीकरण हो, यो एक प्रकारको एकता हो। यो अहिलेको कम्युनिस्ट आन्दोलन जो विभाजित अवस्थामा छ, जो टुक्रा टुक्रा अवस्थामा छ, जेनजी आन्दोलन पछाडि सबै राज्यमा, पार्टीमा, सबै ठाउँमा चाहिँ एउटा पुनर्संरचनाको बहस, पुनर्गठनको बहस ल्याइदियो। यसले चाहिँ निकै ठुलो एउटा प्रेसर चाहिँ दियो, चाहिँ पार्टीलाई पनि दियो, राज्यलाई पनि दियो। सबै निकायमा अहिले बहस के छ भने पुनर्संरचनाको, गठन, पुनर्गठनको, ध्रुवीकरणको, एकताको छ। त्यसो भएको कारणले गर्दा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा लामो समयदेखि एकता र ध्रुवीकरणको बहसहरू चल्दै आएको थियो चाहिँ। विशेष गरी चाहिँ चौथो महाधिवेशन धारा, माओवादी धारा, कम्युनिस्ट क्रान्तिकारीहरू, देशभक्तहरू, राष्ट्रवादीहरू चाहिँ हामी एउटै एउटा पार्टीमा आबद्ध भएर, एकताबद्ध भएर हामी गयौँ भने हामी बलशाली बन्न सक्छौँ भन्ने पार्टीको निष्कर्षसहित हामीले करिब झन्डै झन्डै 2 वर्ष अगाडिबाट हामीले केन्द्रीय समितिको बैठकबाट निर्णय गरेर चाहिँ एकतामा जाने, एकता प्रक्रियालाई अगाडि बढाउने भनेर चाहिँ हामीले एउटा निर्णय गरेर आएका थियौँ। पछिल्लो जेनजीको आन्दोलन पछाडि चाहिँ एकाएक हाम्रो अलिकति विप्लव कमरेडसँग सहमति हुन सकेन। हामीलाई के लाग्यो भने अहिलेको वस्तुगत स्थितिले अनिवार्य एउटा चाहिँ विचार मिल्ने पार्टीहरूसँग, होइन, एउटा दृष्टिकोण मिल्ने, एउटा चाहिँ आन्दोलन एउटा चाहिँ अगाडि बढाउनुपर्छ, एकताबद्ध हुनुपर्छ, ध्रुवीकरण गर्नुपर्छ, यो चाहिँ पर्खेर होइन, होइन, त्यस कारणले आज नै त्यो पहल लिनुपर्छ भन्ने हामीलाई लाग्यो। हामीले यो पहल गऱ्यौँ।
भनेको तपाईँहरूमा हतारको हुटुटी देखियो, विप्लवमा चाहिँ निर्वाचन आयोगमा दर्ता गराएर।
हतारको पनि होइन, यसलाई हतार पनि नभनौँ, अहिलेको वस्तुगत आवश्यकता भन्नुहोस्। अहिलेको वस्तुगत आवश्यकता नै एकताबद्ध बन, बलियो बन, होइन, शक्तिशाली बन। यो जेनजी आन्दोलनले पनि म्यान्डेट गरिदिएको त्यही हो नि। आज देशव्यापी रूपमा कम्युनिस्टलाई माया गर्ने जनताले को चाहना पनि के हो त भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीहरू एकताबद्ध बनिदिए हुन्थ्यो, बलियो भइदिए हुन्थ्यो, होइन, सबै मिलेर अगाडि आए हुन्थ्यो देश र राष्ट्रको सेवामा भनेर चाहिँ अभिमत जो एउटा कम्युनिस्ट समर्थक जनताले चाहिँ राखिराखेका छन्। त्यसो भएको कारणले गर्दा अर्कोतिर फेरि हाम्रो पार्टीले लामो 2-2.5 वर्षबाट अगाडि पार्टीको निर्णयबाटै एकता प्रक्रियामा अगाडि बढेको कारणले गर्दा अहिले विप्लवजी रोकिनु भयो, हामी अलिकति हिँड्यौँ, यति हो कुरा।
अब तपाईँ त्यसो भन्नुहुन्छ, उहाँहरूले निर्वाचन आयोगमा दल दर्ता गरिसकेपछि, त्यो निवेदन दिइसकेपछि प्रकाण्ड सीले दिनुभएको अभिव्यक्ति, हामी सबै कम्युनिस्ट पार्टीसँग एकताको प्रक्रियामा छौँ, अहिले निर्वाचनका लागि हामी संसदीय प्रक्रियामा जाने भइसकेपछि यो प्रोसेसमा हामी सहभागी भएका हौँ, तर एकता प्रक्रिया हामी कम्युनिस्ट पार्टीहरूसँग, एमालेसँग पनि संवादमा छौँ, माओवादीसँग पनि संवादमा छौँ, अन्य राजनीतिक दलसँग पनि संवादमा छौँ, तर हाम्रो अस्तित्व नामेट हुने गरी वा हामी कमजोर हुने गरी हाम्रो सिद्धान्तलाई कमजोर बनाएर हामी एकता गर्दैनौँ, हाम्रो सिद्धान्त स्थापित गर्ने गरी अगाडि बढ्छौँ।
हजुर हजुर
उहाँहरूले त्यति भनिरहँदा तपाईँ भन्नुहुन्छ होइन अहिले तत्काल म्यान्डेट थियो भन्नुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ विप्लवको कार्यशैलीमा समस्या देख्नुभयो वा तपाईँहरूको दृष्टि कमजोर हो?
यस्तो छ, अब प्रकाण्डजीले जुन अभिव्यक्ति दिनुभयो भन्नुभयो नि, अब यसमा खास के हो त भन्दा अब आज झन्डै 3 दर्जन जति कम्युनिस्ट शुभ नाम गरेका पार्टीहरू नेपालमा क्रियाशील छन्। त्यो कैयौँ माओवादी धाराबाट फुटेका छन्, कैयौँ चौथो महाधिवेशनको आन्दोलनबाट फुटेका छन्, कैयौँ चाहिँ 28 सालको झापा विद्रोह हुँदै आएको चाहिँ आन्दोलनबाट फुटेका छन्। झन्डै 3 दर्जन कम्युनिस्ट पार्टी छन्। ती 3 दर्जन कम्युनिस्ट पार्टीले आफूलाई निकै राम्रो, रूपासे, उत्तम, सर्वोत्तम, भयङ्कर चाहिँ हैन ठिक भनेर चाहिँ व्याख्या विश्लेषण गरिएको छ।
मै राम्रो
हो, अरू सबै नराम्रो, अरू सबै चाहिँ खराब, अरू सबै संशोधनवादी, अरू सबै तपाईँको चाहिँ गलत, हैन, सबै म राम्रो, सबै म रूपासे, सबैभन्दा सर्वोत्तम म, सबैभन्दा उत्तम म भन्ने दृष्टिकोण जो छ नि, यही नै कम्युनिस्ट आन्दोलनभित्रको सबैभन्दा खराब एउटा दृष्टिकोण हो। सबैभन्दा चाहिँ एउटा चाहिँ गलत दृष्टिकोण यही हो। र यसले नै के बनायो त भन्दा यहाँ टुक्रा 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 त्यो चाहिँ तपाईँको चाहिँ चुलो चौकोमा चाहिँ बाँडिएर एउटै झन्डा बोक्ने कम्युनिस्ट आन्दोलनका जनतालाई पनि नाम एउटा चाहिँ कम्युनिस्ट पार्टी भन्ने नाम लिन पनि चाहिँ वाग्दिक लाग्ने जस्तो गरी जुन एउटा भूमिका छ। हामीले के भन्यौँ त भन्दा यो आजको वस्तुगत आवश्यकता होइन। तपाईँ बलियो हुनुभयो भने लडाइँ तपाईँले चुनावको ढोका खोले पनि, सङ्घर्षको ढोका खोले पनि, आन्दोलनका ढोकाहरू खोले पनि तपाईँले परिणाम प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ कमजोर हुनुभयो भने तपाईँले यो कुनै पनि बाटोलाई अगाडि हिँड्न सक्नुभयो भने तपाईँ गन्तव्य पुग्न सक्नुहुन्न। अहिले कम्युनिस्ट आन्दोलन कमजोर भएको स्थिति हो नि। कम्युनिस्ट आन्दोलनले चाहिँ जनतालाई एउटा चाहिँ राष्ट्रलाई एउटा सम्बोधन गर्न नसकेको विषय हो नि, जनताको चाहनालाई पुरा गर्न नसकेको विषय हो नि। त्यसो भएको कारणले गर्दा मैले विशेष गरी तत्कालीन हाम्रो पार्टी विप्लवजी सहित प्रकाण्डजी सहित सबैलाई र कमिटीमा पनि मैले राखेको कुरा के हो भने कम्युनिस्ट आन्दोलन जे नगर्ने त्यो भन्ने, जे गर्ने हो त्यो नभन्ने, यो नगरौँ भने मैले केन्द्रीय समितिको बैठकबाट सुशीला कार्कीको सरकार अवैधानिक छ, गैर संवैधानिक छ, त्यसकारणले सुशीला कार्कीको सरकारलाई पनि आन्दोलन मार्फत बर्खास्ती गर्ने र निर्वाचनमा सहभागी नहुने भन्ने सेन्ट्रल कमिटीको निर्णय गरेर आउने होइन। अनि फेरि यता प्रकाण्ड कमरेड फेरि चाहिँ होइन निर्वाचन आयोगमा निवेदन दिन जाने, यो त अन्तर्विरोधी भयो नि त, यो मिलेन नि त।
भनेको विप्लवको कार्यशैलीमा समस्या छ
हो, त्यसो भएको कारणले गर्दा कुरा गर्ने मेरो कुरा के हो त भन्दा कार्यनीति चाहिँ छलछामपूर्ण हुँदैन, स्पष्ट हुनुपर्छ, जनताको बिचमा खुल्ला राख्नुपर्छ। त्यसो भएको कारणले कार्यनीतिले जनता र राष्ट्रको चाहिँ मनमुटु बोक्नुपर्छ अथवा समसामयिक राजनीतिमा चाहिँ त्यसले चाहिँ एउटा चाहिँ दिशाबोध गर्नुपर्छ। यो मेरो चाहिँ मान्यता हो। त्यसो भएको यो हाम्रो चाहिँ यो धारणा हो। तर उहाँहरू कस्तो भयो त भन्दा एकता भन्ने एकता नगर्ने, किन हामी चाहिँ तपाईँको लामो समयबाट एकता बन्यौँ। सुरुमा तपाईँले रणनीति संयुक्त मोर्चा बनायो, त्यसलाई एकतामा हामी ढाल्न सकेनौँ। फेरि समाजवादी मोर्चा बनेकै पनि यत्रो समय भइसक्यो, पार्टीले औपचारिक निर्णय गरेर एकता गर्ने पनि भन्यौँ, तर के कारणले एकता रोकियो त? एकताको गाँठो कहाँ परिरहेछ त? त्यो आम जनताले बुझ्न पाउने गरी यसको उत्तर पनि छैन। अहिले पनि चाहिँ कुरा के हो त भन्दा हाम्रो कुरा अहिलेको जेनजी आन्दोलन पछाडि झन् वस्तुगत परिस्थिति इमिडिएट चाहिँ होइन पार्टीहरू मिल्नुपर्ने परिस्थिति पैदा भयो नि त। तर पनि एकता सम्बन्धी चाहिँ उहाँ अब अलिकति अपन बन्नु भएन अथवा पछाडि फर्किनु भयो। त्यस कारण यो कुरामा हाम्रो मिलेन कुरा भन्नु न, विप्लव कमरेडसँग हाम्रो कुरा मिलेन।
भनेको विप्लवको दृष्टि, उहाँको कार्यनीति तपाईँले अहिले भन्नुभयो नि जे भन्ने हो त्यो चिज तपाईँहरूले निर्णयमा हुँदैन भनेको उल्टो दिशामा पार्टी हिँड्यो तपाईँले आरोप लगाइरहँदाखेरि। विप्लव प्रकाण्डहरूको पछिल्लो बुझाइ प्रचण्डभन्दा केपी ओलीसँग सहकार्य सहज हुन्छ भन्ने हो उहाँहरूको?
होइन, पोलिटिकल पार्टी हुनुको नाताले तपाईँको देशमा क्रियाशील विभिन्न राजनीतिक पार्टीहरूसँग भेटघाट गर्ने कुरा त अब स्वाभाविकै भयो। विप्लवजीले मतलब नियत उहाँको सफै होला मानौ होइन, उहाँको सोचाइ पनि राम्रै होला, एकता पनि गर्ने भन्नुभएकै छ, आफ्नै नेतृत्वमा कम्युनिस्ट केन्द्र बनाउने पनि भन्नुभएकै छ। तर जनताले रिजल्ट चाहेका छन्। नियतबाट तपाईँको चाहिँ परिणाम प्राप्त भएन भने नियतकै आधारबाट चाहिँ धारणा बन्दैन। धारणा बन्ने भनेको परिणामबाट हो। त्यसै परिणाममा देखिनु पर्यो नि त।
परिस्थितिलाई चाहिँ आत्मसात गर्नु पर्यो नि त। परिस्थितिको चाहिँ वेमा, परिस्थितिको चाहिँ समयमा चाहिँ त्यसलाई तपाईँको चाहिँ समाएर हिँड्न सक्नु पर्यो नि त। कम्युनिस्ट आन्दोलन चाहिँ चुकेको त यही त हो।
उहाँ चुक्नुभयो,
परिस्थिति कहाँ पुगिराखेको छ अनि चाहिँ हाम्रो स्टेपहरू कहाँ पुगिराखेको छ, त्यो परिस्थिति र हाम्रा स्टेपहरू, हाम्रो कार्यनीतिहरूको तारतम्य मिलेको छ कि छैन भन्ने विषयलाई सही वस्तुपरक निष्कर्ष निकाल्न नसक्नु नै कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ खराब एउटा चाहिँ प्रवृत्ति हो। त्यस कारणले गर्दा विप्लवजीले पनि एकता भन्नुभएकै छ, होइन?
त्यही प्रवृत्तिमा उहाँ रुमलिनुभयो।
त्यसो भए तर रिजल्ट अहिले चाहिँ एकतामा फेरि चाहिँ ब्याक हुने कुराले रिजल्ट दिएन नि त, परिणाम दिएन नि त। त्यस कारणले गर्दा नियतमा होइन परिणाममा हेरेर फैसला गर्नुपर्छ भन्ने हो हाम्रो धारणा र हामीले यो स्टेप लिएको
तपाईँले यति तपाईँहरूले परिणाम देखाउनलाई यो स्टेप लिनुभयो।
हो। हो
यति भनिरहँदाखेरि खास गरी पछिल्लो पटक जब तपाईँहरू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा पहलमा भनौँ न राष्ट्रिय सभागृहबाट जसरी सार्वजनिक हुनुभयो नि, त्यो पछाडि नेपालको कम्युनिस्ट आन्दोलनमा विप्लव नेतृत्वको नेकपा जो निर्वाचन आयोगमा वा राज्यको निकायमा दर्ता नभएको तर एउटा पहिचान बनाएको राजनीतिक दल होइन, त्यो नेकपाले धान खेती गर्यो होइन, अनेक माटोसँगको सम्बन्ध, माटोसँगको मिलनको जुन प्रयास गर्यो होइन, काठमाडौँका विभिन्न ठाउँमा उत्पादित सामानहरू ल्याएर बिक्री वितरण गर्ने, पार्टीलाई आत्मनिर्भर बनाउने, पार्टी कार्यकर्ताहरूलाई आत्मनिर्भर बनाउनलाई कृषिलाई अपनाउने जुन एउटा रचनात्मक काम गर्यो नि, त्यो रचनात्मक काम त्यसबाट प्राप्त जुन एउटा चाहिँ लोकप्रियता भनौँ न, अब नेपालको कम्युनिस्ट आन्दोलनलाई सही ढङ्गले कसैले अगाडि बढाउन सक्छ भने त्यो नेकपाले सक्छ, विप्लव नेतृत्वमा त्यो अगाडि बढ्न सक्छ भन्ने एउटा भाष्य निर्माण भएको थियो नि।
हजुर, ठिक हो, ठिक हो, ठिक हो।
त्यो भाष्यबाट तपाईँहरू अत्तालिनुभयो, विप्लवको लोकप्रियतासँग डराउनु भयो अनि विभाजन गर्नुभयो।
होइन, त्यस्तो होइन। लोकप्रियताप्रति मतलब डराउनु पर्ने त्यो कुनै कारण छैन, होइन?
कम्युनिस्टहरूमा त यो रोग हो नि।
किन विप्लवजीकै हामी सँगै नै हामीले त्यो तपाईँले अगाडि सारेका विषयहरू चाहिँ हामीले सँगै अगाडि बढाएको हो, सँगै निर्णय हामीले गरेको हो, त्यसलाई कार्यान्वयनमा हामी सँगै गइराखेकै हो। कैयौँ नयाँ हामीले चाहिँ गर्न खोजेको पनि हो, होइन? कैयौँ चाहिँ तपाईँको हामीले चाहिँ उत्पादनदेखि लिएर संस्कृतिदेखि लिएर चाहिँ होइन विभिन्न विषयमा, दर्शनदेखि लिएर कल्चरदेखि लिएर सबै विषयमा हामीले अलिकति नयाँ गर्नुपर्छ भनेर हामी लागेकै हो, हाम्रो टिम लागेकै हो। प्रचारात्मक तहमा त्यो ठिकै पनि छ। मैले पार्टीभित्र राख्दै आएको कुरा के हो भने हाम्रो पार्टी प्रचारात्मक हिसाबले देशव्यापी रूपमा एउटा चाहिँ घनत्व बोक्न सक्ने भयो, तर प्रचारात्मक अनुकूलतालाई सङ्गठनात्मक अनुकूलतामा बदल्नको लागि चाहिँ जुन प्रकारको चाहिँ हामीलाई आउटपुट प्राप्त गर्नुपर्ने हो अथवा र मेटेरियल हामीले चाहिँ एक्सेप्ट गर्नुपर्ने हो, त्यो एक्सेप्ट हामीलाई हुन सकेन। यो चाहिँ मेरो चाहिँ के हो त भन्दा पार्टीभित्र मैले राखेको विषयहरू हो। जस्तो तपाईँले भन्नुहोस्, हामीले चाहिँ प्रचण्डजीसँग सम्बन्ध विच्छेद गरेको झन्डै 14 वर्ष भयो। किरण दाईको पार्टी तात्कालीन चाहिँ नेकपा ड्यास माओवादीबाट सम्बन्ध विच्छेद गरेको 12 वर्ष पुगेर 13 वर्ष भइसक्यो।
12 वर्ष भइसक्यो।
13 वर्षमा सङ्गठनको आउटपुट हो नि कस्तो छ त, यसमा अलिकति समीक्षा गरौँ, यसमा अलिकति हामी घोत्ल्यौँ, यसमा चाहिँ हामी अलिकति चाहिँ बहसहरू गरौँ, अलिकति छलफलहरू गरौँ भन्ने चाहिँ मेरो धारणा थियो। त्यसो भएको कारणले गर्दा कुरा के हो त भने तपाईँले निर्वाचनको विधिबाट जाँदा पनि अथवा तपाईँले गरेका राम्रो कामहरूलाई चाहिँ जनताको बिचमा स्थापित लैजानको लागि पनि त्यसलाई त ब्रान्डिङ गर्नुपर्छ। ब्रान्डिङ गर्नुपर्छ भन्नुको मतलब त्यो सिद्धान्तको रूपमा विकास गर्नुपर्छ, विकास हुनुपर्छ, त्यो व्यवहार पनि र अर्को चाहिँ हामीले अगाडि सारेका नीति कार्यक्रम पनि अथवा उत्पादन पनि भन्नुहोस्। त्यसो भएको कारणले गर्दा त्यो गर्ने सन्दर्भमा चाहिँ के भयो त भन्दा तपाईँको ठिक ढङ्गले चाहिँ पार्टीमा आन्दोलनमा छलफल हुन नसक्दा, ठिक ढङ्गको दृष्टिकोण हामीले राख्न नसक्दा त्यो प्रचारात्मक मुभमेन्ट प्रचारात्मकै तहमा गएर टुङ्गिने जस्तो भयो, होइन? त्यो समीक्षात्मक तपाईँको चाहिँ आन्दोलन समीक्षात्मक विश्लेषण, समीक्षात्मक संश्लेषण र समीक्षात्मकै तहमा निष्कर्षमा चाहिँ जाँदा पनि त्यसले समीक्षात्मक धरातलबाट माथि उठ्न सकेन। त्यस कारणले गर्दा कुनै पनि प्रचारात्मक अनुकूलतालाई सङ्गठनात्मक अनुकूलतामा त बदल्नु पर्यो नि त, जनताको अभिमतलाई सङ्गठित गर्नु पर्यो नि त, क्याच आउट गर्नु पर्यो नि त।
त्यो प्रचारात्मक अनुकूलतालाई सङ्गठनात्मक अनुकूलतामा परिणत गर्न विप्लव असफल हुनुभयो।
मा बदल्ने विषयमा समस्या पैदा भयो, असफल पैदा भयो। उहाँले कोसिस गरिराख्नु भएको छ, अब अहिले असफलै हुनुभयो पनि नभनौँ, किन आरोप लाउनु पर्यो र, होइन? त्यसले आन्दोलनमा चाहिँ उहाँले
त्यो अनुकूलता नदेखेर तपाईँहरूले छोड्नुभयो।
होइन अनुकूलता नदेखेर होइन, त्यो सँगै आजको प्रायोरिटी एकताबद्ध हुने, ध्रुवीकरण हुने पार्टीको नीति हो, पार्टीको निर्णय हो, केन्द्रीय समितिको बैठकको निर्णय हो। एउटा मात्रै केन्द्रीय समिति, थुप्रै केन्द्रीय समितिको बैठकको एउटा निर्णय हो, त्यो सर्वसम्मत निर्णय हो।
त्यो प्रस्ताव विप्लवजीले नै अगाडि सार्नुभएको, आफैले अगाडि सारेको प्रस्तावमा, आफैले अगाडि बढाएको निर्णयमा किन चाहिँ तपाईँ हिँड्न सक्नु भएन? यो हाम्रो क्वेसन हो कि विप्लवजीलाई। मैले अझै पनि तपाईँको टेलिभिजनबाट हो छोडेर पनि अपिल गर्छु म विप्लवजीलाई, होइन?
त्यो क्वेसन विप्लवका सामु छोडेर तपाईँहरू नयाँ प्रक्रियाले अगाडि बढ्न खोज्नुभयो।
अब अहिले त हामी दुईटा पार्टी भएका छौँ, हामी एकताको प्रक्रियामा हामी जाँदैछौँ। विप्लवजीलाई र विप्लवजीको पार्टीलाई मैले अहिले पनि अपिल गर्छु, तपाईँको कम्युनिस्ट आन्दोलनमा चाहिँ भूमिका खाँचो छ, तपाईँको चाहिँ जुन हुटुटी छ अथवा जुन तपाईँको चाहिँ सक्रियता छ, जो तपाईँले अलिकति नयाँ गर्न खोज्नु भएको छ, त्यसलाई एउटा सङ्गठनात्मक बेसमा अलि ठुलो चाहिँ र मेटेरियलको ठाउँमा होइन तपाईँको क्षमतालाई केन्द्रीकरण गर्न पाइयो भने नेपालको कम्युनिस्ट आन्दोलनले अलि राम्रो केही आउटपुट दिन्छ कि भन्ने हुटुटी थियो नि त। तर कुरा के हो त भन्दा जे पनि त सन्दर्भ हुन्छ नि। तपाईँले पानी तिर्खा लागेको बेला पानी पिउनु भयो भने त्यसले चाहिँ एउटा तपाईँलाई चाहिँ मतलब राम्रो होइन शरीरलाई एनर्जी दिन्छ होइन। तिर्खा नलागी नलागी जबरजस्ती पानी पिउन थाल्नु भने त्यसले आउटपुट मिल्दैन। त्यसकारण अहिले एकता र ध्रुवीकरणको बेला अझै जेनजी आन्दोलनले त्यो वस्तुगत परिस्थितिले सबभन्दा बढी हामीलाई धकेल्यो होइन, त्यतातिर जाउँ हामीले भनियो।
त्यतातिर जाउँ भन्ने तपाईँहरूको कुरा थियो, उहाँले त्यो परिस्थितिको मूल्याङ्कन गर्न सक्नु भएन।
हो हो हो, यति हो हाम्रो नमिलेको कुरा, यति हो।
अब अहिले तपाईँले एउटा विषय उठाउनुभयो, नेकपा ड्यास माओवादी छोडेको 12 वर्ष अनि प्रचण्डलाई साथ छोडेको 14 वर्षपछि तपाईँहरू फेरि प्रचण्डसँग मिलन हुन जाँदै हुनुहुन्छ।
हजुर, हो हो हो,
मैले त्यो 12 र 14 वर्ष अगाडिको कुरो निकाल्न खोजेँ।
ठिक हो,
वैज्ञानिक समाजवादको नारा, तपाईँहरूले देखेको सपना, कम्युनिस्टहरूले भन्ने वैज्ञानिक समाजवाद र नेपालको संविधान 2072 ले समाजवाद उन्मुख भनेको छ।
हो हो हो, उन्मुख हो,
यस्तो अवस्थामा आजभन्दा तपाईँहरू 14 वर्ष अगाडि प्रचण्डलाई संसदवादी दलदलमा फस्नुभयो, संसदीय राजनीतिमा फस्नुभयो, बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्थामा तपाईँ फस्नुभयो, कमरेड प्रचण्ड तपाईँबाट यो मुलुकको मुक्ति सम्भव छैन भनेर तपाईँहरू निस्किनुभयो। 2070 सालको संविधान सभाको निर्वाचन बिथोल्नका लागि त्यति बेला नेकपा ड्यास माओवादी र अब त्यसमा युवा नेता विप्लवहरू तपाईँहरूको भूमिका आज पनि हामीले सम्झेका छौँ होइन।
ठिक हो,
त्यति बेला संविधान सभाबाट संविधान बन्न सक्दैन, त्यो संविधान जनताको हितमा हुँदैन, यो संविधान तपाईँहरूले विस्तारवादी र साम्राज्यवादी भनेर विदेशी दलाल पुँजीवाद ककसको दलदलमा फसेर संविधान ल्याउन खोजियो।
ठिक हो, ठिक हो,
संविधान सभाको बहिष्कार सशक्त रूपमा त्यतिखेर गर्नुभयो हो। आज 12 वर्षपछि, त्यसको 12 वर्षपछि संविधान सभा बहिष्कार गरेको 12 वर्षपछि अब तपाईँहरू अनि त्यति बेला प्रचण्डको आवश्यकता छैन, प्रचण्डले सक्दैनन् भनेका प्रचण्डकै शरणमा 12 वर्षपछि फेरि फर्केर आउनु पर्यो।
यसमा तपाईँले उठाएको मतलब क्वेसन तिनवटा विषयमा केन्द्रित छ। पहिलो विषय नेपालको एउटा आन्दोलनमा पार्टीहरूको चाहिँ एउटा मुभमेन्टमा हामीले हेर्दा नेपाली काङ्ग्रेस पनि फुट्यो होइन, फुट्ने धारा मूल प्रवाह त्यसले बन्न सकेन, फेरि फर्केर मूल धारामै आयो देउबाजी। अब 54 सालमा होइन नेकपा एमाले पनि फुट्यो, त्यतिखेरको विभाजन निकै ठुलो थियो संसदको हिसाबले, संसद सङ्ख्याको हिसाबले, पार्टीको नेताहरूको हिसाबले। तर नेकपा मालेले पनि रिकग्नाइज गर्न सकेन आफूलाई होइन, फेरि फर्केर चाहिँ फेरि फर्केर चाहिँ तपाईँको के त भन्दा एमालेमै जानु पर्यो।
त्यति बेला एक सिट पनि जित्न सकेन।
प्रचण्डजीसँग पनि हामीले विद्रोह गऱ्यौँ होइन, र विद्रोह गर्दा झन्डै झन्डै 60-65% लिडरसिपको टिम थियो होइन, नेता कार्यकर्ता थिए। तर त्यहाँबाट विद्रोह गरेका चाहिँ पार्टी नै आज के छ त भन्दा झन्डै एक दर्जन जति छ। र अब विप्लवजीसहित हामीले 10-12 वर्ष मेहनत गऱ्यौँ, प्रतिबन्ध पनि बेहोर्यौँ होइन। वैद्यजीहरूको अवस्था त्यहाँ छँदैछ, अब अरू पार्टी पनि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा माओवादी आन्दोलनमा पनि प्रचण्डबाट विद्रोह गरेर चाहिँ त बनेका धाराहरूले जनतालाई पुष्टि गर्ने तहमा अथवा आउटपुट देखाउने तहमा काम गतिविधि गरे रहेन एउटा होइन, एउटा यो।
त्यो 12-14 वर्ष भ्रममा बाँच्नुभयो तपाईँहरू।
अब दोस्रो कुरा भ्रम पनि नभनौँ, यसलाई भ्रम पनि नभनौँ, गरेका कुराहरू सबै बेठिक थिए त्यो पनि नभनौँ। जहाँसम्म वैचारिक बहसको कुरा छ नि, संसदवादको कुरा पनि छ त तपाईँले भन्नु, संसदलाई प्रयोग गर्ने अथवा संसदमा सहभागी हुने अथवा चुनावलाई उपयोग गर्ने विषय र संसदवाद एउटै होइन। कम्युनिस्ट पार्टीले एउटा राजनीतिक हिसाबले होइन चुनावलाई प्रयोग गर्न सक्छन्, सरकारमा जान सक्छन्, जनताको बिचमा पनि चाहिँ अभिमत लिन जान सक्छन्, त्यो एउटा पक्ष छ। संसदवाद भनेको संसदीय प्रक्रिया अथवा संसदवादका सबै अङ्ग प्रत्याङ्गहरूलाई पुरै चाहिँ तपाईँको चाहिँ अनुभूत हुने गरी एक्सेप्ट गर्ने कुरा हैन, नसा नसामा एक्सेप्ट गर्ने कुरा, यसका सबै तरङ्गहरूलाई चाहिँ यसले लिने कुरा, त्यो संसदवाद हो। त्यस कारणले गर्दा कुरा के हो भने त्यो पनि एक ठाउँमा छ। त्यो विषयमा पछिल्लो बेलामा हामीले विशेष प्रतिबन्ध पछाडि पार्टीले नै निर्णय गरेर स्थानीय निकाय निर्वाचनमा पनि अलिकति हामी गयौँ। त्यही इस्युमा चाहिँ यता सुदर्शनहरू चाहिँ होइन कञ्चनहरू पनि उहाँ त्यहाँबाट निक्लेर हिँड्नुभयो। त्यसो भएको कारणले गर्दा अब अहिले चाहिँ कुरा के हो त भन्नुहुन्छ भने अहिलेको राष्ट्रिय राजनीतिक परिस्थिति, जेनजी आन्दोलनको वस्तुगत उसले दिएको आधार, सन्देश र नेपालको कम्युनिस्ट पार्टीले अवलम्बन गर्दै आएका नीति सिद्धान्तहरूलाई हामीले हेर्दा हामीले एउटै पार्टीमा बसेर पनि, एकै ठाउँमा एउटै आन्दोलनमा पसेर पनि हामीले मुभमेन्टहरू चलाउन सक्छौँ। कैयौँ छलफलहरू हामी यहीँभित्र गरेर पनि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा अगाडि बढ्न सक्छौँ। जनताको चाहना पनि त्यो हो भन्ने हाम्रो भनाइ छ। जहाँसम्म यसको नेगेटिभ पाटोकोतिर तपाईँले विषय हेर्नुहुन्छ भने त होइन, म राम्रो त नराम्रो भन्ने त छँदैछ, मैले लिएको सिद्धान्त ठिक, तैँले लिएको सिद्धान्त बेठिक भन्ने त छ।
भनेको अन्तिममा आएर हिजोका दिनमा आजभन्दा 14 वर्ष अगाडि होइन, जसरी अब किरणको नाम लिनुभयो नि तपाईँले, किरणको नेतृत्वमा बादल होइन, पम्फा भूषाल, अहिले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, तपाईँहरू विप्लवहरू त्यत्रो विद्रोह गर्नुभयो नि होइन।
हो, ठिक हो,
पहिलो संविधान सभामा नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको त्यो सफलता, त्यसको रापताप देशभरि भइरहेको बेलामा प्रचण्डबाट अब सम्भव छैन भनेर तपाईँहरूले छोड्नुभयो होइन। अधिकांश नेताहरू फेरि फर्केर प्रचण्डबाट आइपुग्नुभयो होइन।
ठिक हो, ठिक हो,
र अहिले एउटा ऊ बेलाको एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता चर्चित छ नि, जीवनको अन्तिम कालमा उहाँले भन्नुभयो, आखिर श्रीकृष्ण रहेछन् एक।
ठिक हो।
तपाईँहरू पनि यति लामो सङ्घर्ष गर्नुभयो, 12-14 वर्षदेखि प्रचण्डबाट पृथक रहेर छुट्टै कम्युनिस्ट मुभमेन्ट गर्नुभयो, सारा चिज गर्नुभयो, साम्यवाद ल्याउने भनेर हिँड्नुभयो, अन्तिममा आखिर प्रचण्ड रहेछन् एक, तुम शरणम, त्यो अवस्थामा पुग्नुभयो नि तपाईँहरू।
होइन, नेपालमा यस्तो प्रचण्ड विशेष गरी यो चौथो महाधिवेशन धारा तपाईँले हेर्नुहोस्, 28 सालको न्युक्लियस हुँदै 31 सालबाट अगाडिको धारा हेर्नुहुन्छ भने मोहन विक्रमजी, प्रचण्डजी, किरणजीहरू अब अहिलेको चाहिँ मतलब देखिएका नेताहरूको चाहिँ जो पहल प्रयत्नहरू भइरहेछ, अब चाहिने भन्दा अलिक बढी उत्तेजनात्मक ढङ्गले विभाजन हुने, चाहिने भन्दा उत्तेजनात्मक ढङ्गले बहस गर्ने, चाहिने भन्दा असहिष्णु टाइपले चाहिँ आरोप प्रत्यारोपमा उत्रिने होइन, चाहिने भन्दा बढी चाहिँ तपाईँको के त भन्दा एउटा चाहिँ तिक्ततामा कम्युनिस्ट आन्दोलन जाने। त्यस कारणले गर्दा कैयौँ फुटहरू फुट्नुपर्ने परिस्थिति नहुँदा नहुँदै पनि फुटे होइन, कैयौँ फुटहरू तपाईँको फुट्नुपर्ने परिस्थिति भएरै फुटे होइन, र कैयौँ बेलामा फेरि जुट्नुपर्ने परिस्थिति हुँदा पनि जुटेनन्, अथवा कैयौँ बेला फेरि के हो त भन्दा देश र जनताको वस्तुगत स्थितिलाई चाहिँ तपाईँको चाहिँ एकताबद्ध हुने स्थितिमा पनि चाहिँ फेरि त्यहाँ ध्यान नपुग्दा फेरि त्यसले फेरि चाहिँ जनताको चाहना विपरीत, राष्ट्रको चाहना विपरीत फेरि जाने जस्तो जुन देखिन्छ नि नेपालको कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ एउटा आन्दोलनभित्रको चाहिँ हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने, श्रृङ्खला हेर्नुहुन्छ भने, त्यसो भन्दा हाम्रो कस्तो अलिकति उठान कस्तो देखिन्छ भने समीक्षा अथवा नेगेटिभिटी अथवा आलोचनाबाट विषय सुरु, आलोचनाकै विश्लेषण, आलोचनाकै संश्लेषण र आलोचनाबाटै निस्किने अथवा आलोचनाबाटै अन्त्य हुने यो छ।
फुटेका छन्।
त्यसो नगरौँ, यसलाई फर्काइदिउँ भनेको छु मैले।
यो प्रवृत्ति छ
हामीले यसलाई, हाम्रो पार्टीले यसलाई उल्टाइदिउँ के, किन हामी आलोचनाबाट, किन हामी नेगेटिभिटीबाट पस्ने, हामी सकारात्मकबाट पसौँ न त होइन, हामी चाहिँ पोजिटिभ विषयबाट पसौँ न त, सकारात्मक भ्यू पोइन्टबाट हामीले छलफल गरौँ न त होइन। मान्छेको, समाजको, सबै चिजको अलिअलि नेगेटिभ प्रवृत्ति त हुन्छ होइन, नकारात्मकता त हुन्छ, तर नकारात्मकतिर हामी चाहिँ बसेर विभाजन नहौँ, सकारात्मक दिशाबाट हामी छलफललाई केन्द्रीकरण गरौँ भनेको
भनेको आजको दिनमा नेपालको कम्युनिस्ट आन्दोलन र माओवादी धार भनौँ न होइन, हिजो टुक्रा टुक्रा भएका माओवादी धारको मूल प्रवाह भनेको अहिलेको माओवादी केन्द्र र त्यसका नेता प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड हुन् र संसदीय व्यवस्थाको स्वीकारोक्ति जुन छ नि, 72को संविधान र त्यो संविधानले परिकल्पना गरेका विषयहरू, त्यो चाहिँ कम्युनिस्टहरूको उपयोगको सिद्धान्त मात्रै हो।
हो। यस्तो अब विशेष गरी 64, 62, 63 पछि माओवादी विषय, तात्कालीन नेकपा माओवादी चाहिँ अब संसदीय प्रक्रियामा आयो होइन। त्यसका कैयौँ पोजिटिभ विषय पनि छन् र कैयौँ नेगेटिभिटी पनि छन्। नेगेटिभिटीलाई छोड्ने, पोजिटिभ विषयलाई आत्मसात गर्ने, अगाडि बढ्ने।
होइन, धेरै नेगेटिभिटीतिर अहिले रोमलिएर नबसौँ भन्ने छ। त्यहाँ धेरै विचार त्यसले आजको राष्ट्रिय राजनीतिलाई आउटपुट के दिन्छ होइन, त्यतातिर हामी जाउँ भन्ने लाग्छ एउटा। दोस्रो कुरा फेरि चाहिँ कस्तो हो त भन्नुहुन्छ भने जनताको चाहना, राष्ट्रको आवश्यकता होइन, त्यसपछि कम्युनिस्ट प्रति जनताले राख्ने भाव, सद्भाव भनौँ न, अब अथवा अभिमतै भन्नुहोस् अथवा चुनावै भन्नुहोस्, अभिमतै भन्नुहोस्, यो सबै सन्दर्भलाई हेर्दा अहिले नेपालमा जनमतको हिसाबले कम्युनिस्टहरू बलियो छन्। तर बलियो जनमत के छ? टुक्रा टुक्रामा छ, विभिन्न चाहिँ विभिन्न अवस्थामा विभाजित छ होइन।
विभाजित छ
त्यसो भएको कारणले गर्दा कुरा के हो भने त्यसलाई एकताबद्ध बनायौँ भने एकातिर जनताको चाहना तपाईँको ठिक ठाउँमा आउने, अर्कोतिर राष्ट्र र जनताको निम्ति योगदानको हिसाबले चाहिँ अलिक बढी हामी शक्तिशाली र बलशाली बन्न सकिने।
भनेको मूल प्रवाह प्रचण्ड नै हो।
अहिले त्यसो पनि नभनौँ, अहिले विशेष गरी चौथो महाधिवेशनतिर एउटा पातलो मसालबाट मोहन विक्रमजी आउनुभएको छ। अहिले चाहिँ प्रचण्डजीले पनि कोसिस गर्नु, विप्लवजीले पनि कम्युनिस्ट केन्द्र नै बनाउने भन्नुभएको छ, विप्लवजीको नेतृत्वमा कम्युनिस्ट केन्द्र नै बनाउने भन्नुभएको छ। अहिले बहसहरू चाहिँ राखेको छ। तर यो सबै एकता प्रक्रियाको ध्रुवीकरणलाई हेर्दा होइन, चौथो महाधिवेशन धारामा फेरि चाहिँ विप्लवतिर होइन, फेरि प्रचण्डैतिर केन्द्रीकरण हुने हो कि भन्ने बहस त आइहाल्यो नि त। किनभने तपाईँले विप्लवतिर एकतामा आउने साथीहरू पनि सबै विद्रोह गरेर निक्लिनु भएको छ, हिँड्नु भएको छ होइन। त्यस कारणले गर्दा कुरा के हो भने एकताका आधारहरू यता नदेखिने, ध्रुवीकरणका आधारहरू यता नदेखिने, एकताका सम्भावनाहरू यता नबन्ने होइन। अनि फेरि चाहिँ प्रचण्डजीले नै पहल लिए जस्तो अहिले 8-9 वटा पार्टीको एकता, त्यसपछि फेरि चाहिँ अरूसँग पनि एउटा जुन ढङ्गले छलफल भइरहेछ, त्यस कारणले गर्दा चौथो महाधिवेशनको केन्द्र फेरि चाहिँ होइन माओवादी केन्द्र अथवा प्रचण्डजी कोही पेरिफेरीबाट अगाडि बढ्ने हो कि जस्तो चाहिँ व्यवहारमा त यो देखिएको छ नि त। यद्यपि फेरि यो सबै चाहिँ एउटा आन्दोलन सबै यसका नेगेटिभ विषयतिर चाहिँ पुरिएर बस्नु पर्दैन भन्ने लाग्छ। यसलाई समीक्षा गर्दै अहिले हामी के गर्ने र अब हामी कुन गन्तव्यमा जाने भन्ने कुराको सूत्रबद्ध गरेर विषयवस्तु आउटपुट गरेर जनतालाई अपिल गर्यौँ भने अहिले पनि चाहिँ के हो त भन्दा चौथो महाधिवेशन धारालाई अथवा यो एउटा क्रान्तिकारी धारालाई जनताले साथ दिन्छन्, समर्थन होइन गर्न सक्छन् भन्ने चाहिँ मान्यता हो र त्यही अन्तर्गत एकता र ध्रुवीकरणको पहल पनि गरिएको हो।
यो तपाईँहरूको उपयोगको सिद्धान्त त होइन नि।
यही त खराब भयो नि, उपयोगै किन भन्ने, प्रयोगै किन भन्ने, यसलाई चाहिँ सहमति भनौँ न होइन, सहमति यसलाई अथवा चाहिँ परिस्थितिको एउटा परिस्थितिको चाहिँ आवश्यकता भनौँ न होइन, यसलाई अब दुवैको अनुभूति भनौँ न होइन, एकअर्काको दुवैको अनुभूति गरौँ न। त्यस कारणले गर्दा फेरि उपयोग प्रयोग भयो भने त्यो शब्द पनि नराम्रो छ होइन, त्यस कारणले त्यता अहिले नजाउँ होइन। सबैले अनुभूति, सबैले सहमति, एउटा कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर जाउँ भनियो भने होइन त्यो पोजिटिभ वेमा जान सक्छ, होइन भने त्यो नेगेटिभ त्यसले निष्कर्ष निकाल्छ र त्यो अहिलेको वस्तुगत आवश्यकता होइन भन्ने हाम्रो चाहिँ निष्कर्ष हो।
अब यो जुन प्रयास गर्नुभएको छ तपाईँहरूले, यो सकारात्मक प्रयास छ।
हजुर हजुर
पछिल्लो पटक जेनजी आन्दोलनको भावना मर्म अनुसार अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूले यो आन्दोलनलाई पनि एक हिसाबले स्वीकारोक्ति गरेर आन्दोलनको भावनालाई समेट्नुपर्छ भनेर भनिरहँदाखेरि खास गरी नेपालको कम्युनिस्टहरू होइन, कम्युनिस्टहरूको विषयमा मैले पनि अलिअलि अध्ययन गरेको, रिपोर्टिङ यहीसँग सम्बन्धित विषयमा गरेको हुनाले मेरो अनुभवले 2064 सालदेखि म निरन्तर रूपमा पत्रकारितामा रिपोर्टिङमा छु र 2062-63को जनआन्दोलन र त्यो जनआन्दोलनबाट स्थापित गणतन्त्रात्मक व्यवस्था नेपालको संविधान 2072 र त्यो अन्तर्गत रहेर राजनीतिक दलहरू गतिविधि गर्न स्वतन्त्र छन्।
हो हो ठिक हो, ठिक हो,
र कम्युनिस्ट पार्टीको इतिहास हेर्ने हो भने 2064 सालदेखि यताको मात्रै हेरौँ, त्यहाँभन्दा अगाडि नजाउँ, त्योभन्दा यताकै हेर्ने हो भने 64 सालको निर्वाचन नेकपा माओवादी केन्द्रको 120 सिट प्रत्यक्ष निर्वाचनमा जितेको इतिहास र त्यो पछाडिको टुटफुटको श्रृङ्खला, 2072को संविधान जारी भइसकेपछि 74मा तत्कालीन एमाले र माओवादी बीचको एकता, त्यो पछाडिको विभाजन, फेरि एमाले विभाजन, एमालेबाट माधव नेपालहरूको नयाँ पार्टी दर्ता, त्यो पछाडि फेरि माधव नेपालको पार्टीमा अहिले एकताको सन्दर्भमा फेरि विभाजन र प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रमा अहिले पछिल्लो पटक जनार्दन सहितको असहमति होइन।
ठिक हो, ठिक हो,
तपाईँहरू एकता भनिरहनु भएको छ तर प्रचण्डले आफ्नै पार्टीका उपमहासचिव मनाउन सक्नु भएको छैन। यस्तो अवस्थामा नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरूको एकताको विषयलाई चाहिँ यो नफाप्ने एकता, नटिक्ने एकता, दुई दिनको होइन यो भन्छन् नि घाम छाया भने जस्तो दुई दिने एकताका लागि नेताहरू किन हौसिन्छन्?
अनि एकता भइसकेपछि फेरि पुरपुरामा हात राखेर ए बर्बाद भयो किन भन्छ?
यो चाहिँ यो आत्मकेन्द्रित व्यक्तिवाद हो यो, हैन? यो चाहिँ म पाइ बन्ने प्रवृत्ति हो यो, हैन? वस्तुगत परिस्थितिलाई एक्सेप्ट बुझ्न नसक्ने चाहिँ एउटा दृष्टिकोण हो यो। अनि एकअर्काको मतलब क्षमतालाई पनि ग्रहण गर्न नसक्ने चाहिँ तपाईँको प्रवृत्ति हो यो। देश अगाडि जानको लागि सबै क्षमताहरू, हैन, सबै पोजिटिभ एउटा चाहिँ निष्कर्षहरूलाई एकै ठाउँमा ल्याउनुपर्छ, केन्द्रीकरण गर्नुपर्छ। नेगेटिभिटी कुनै नेताको त्यो छ भने त्यसलाई हामीले छोड्नुपर्छ, हैन? त्यो कुरा त जेनजी आन्दोलन देखायो नि त, हैन? यत्रो राज्य सरकार सत्ता चलाउने, सरकार चलाउने, सरकारमा बस्ने ठुला भन्ने पार्टीहरू भन्नुहोस्, हैन, क्रान्तिकारी भन्ने पार्टीहरू भन्नुहोस्, कसैले पनि जेनजी आन्दोलनको चाहिँ विशेष साङ्गो पाङ्गो पाउनै सकेन। के हो जेनजी, के हो जेनजी आन्दोलन, हैन? आन्दोलन कसरी उठ्यो, हैन? केही थाहा पाउन सकेनन् नि त। त्यसो भए त 1.5 दिनमा अब हामीले त पार्टी बनायौँ हेर्नुहोस्, 70-80 वर्ष कपाल फुल्यो हेर्नुहोस्, पुस्ताको अन्तर्विरोध छ यहाँ, नेतृत्वको झगडा छ यहाँ, हैन? पार्टी बनायौँ, युद्धहरू पनि भए, हैन, 62 आन्दोलन पनि भयो, 46 साल हामी सबै हेर्दा त जेनजीले त 1.5 दिनमा के गरिदियो त भन्दा आफ्नो काम तमाम गरिदियो। 1.5 दिनमा होइन भन्नुहोस् त, 23 र 24 गतेको मतलब आधा दिन छ। यसका पोजिटिभ नेगेटिभको विषयमा बहस गरौँला, तर त्यहाँ पार्टी पनि छैन, त्यहाँ चाहिँ कुनै नीति पनि देखिँदैन, कोही नेतृत्व पनि देखिँदैन, त्यहाँ कुनै विचार समूह भन्ने पनि देखिँदैन।
नेतृत्व पनि छैन,
एकाएक आयो त्यो त हेर्नुहोस्, आकस्मिक आयो, हो आकस्मिक आयो, राज्य सत्तालाई रिक्तता बनाइदियो, होइन, राज्य सत्तालाई खाली बनाइदियो, होइन, पार्टीलाई त्यसले च्यालेन्ज गर्यो, पार्टी कार्यालयहरू जले, भौतिक संरचनाहरू क्षति भयो, राज्यका महत्त्वपूर्ण भौतिक संरचना क्षति भयो, होइन।
एकाएक आयो, राज्य सत्ता उलटफेर गरेर गयो।
क्षति हुनु आफैमा दुःखद छ, भौतिक संरचना क्षति हुनु आफैमा चाहिँ यो त्यति राम्रो होइन यो विषय, तर यो कहाँबाट आयो, कसरी आयो, किन आयो, त्यो वस्तुगत परिस्थितिमा त्यो जरुरी थियो कि थिएन, होइन, यो त समीक्षा गरौँला। तर कुरा के भयो त भन्दा यत्रो आँधीबेरी आउने परिस्थिति जो विद्यमान बन्यो नि, त्यो परिस्थिति र त्यो कारण र कारकहरूको सन्दर्भलाई हेर्नुहुन्छ भने त त्यो नेपालै देश हो नि त, नेपालकै शासन सत्ता हो नि त, नेपालकै भएका कैयौँ विकृतिहरू हो नि त। तिनवटा मुद्दा उठायो नि त, एउटा सूचना सञ्चारमाथिको चाहिँ एउटा प्रतिबन्ध खारेज, अर्को भ्रष्टाचारको कुरा, होइन, त्यसपछि आएर अर्को तपाईँको चाहिँ के त भन्नुहुन्छ स्थायी सरकारको कुरा, कति कति जायज कुरा उठायो। त्यो हेर्दा एकदम पोलिटिकल छ नि त विषयवस्तु, किन भ्रष्टाचारको हो
उहाँहरूले उठाएको विषय के छ भने यो तिनवटा विषय तपाईँले जुन बहुत राम्रो कुरा गर्नुभयो त्योभन्दा बाहेकको विषय उहाँहरूले उठाएको विषय चाहिँ 2064 सालदेखि यताका हरेक सरकारमा 3जना नेताको म्युजिकल चेयर प्रधानमन्त्रीका लागि केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको, होइन?
हो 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 मुद्दा ठिक हो, ठिक हो,
सुन्नु न, मेरो प्रश्न चाहिँ अब उहाँहरूको जेनजीहरूको माग के छ, नेतृत्वमा आमूल परिवर्तन, युवा पुस्तालाई, नयाँ पुस्तालाई, नयाँ विचार बोकेकालाई र देशलाई जुरुक्क उचाल्न सक्ने युवाहरूको काँधमा चाहिँ राजनीतिक दलको सत्ता सुम्प्यौँ भन्ने उहाँहरूको माग छ। तपाईँहरू एकतामा जाँदै हुनुहुन्छ, तपाईँको एकताको अगाडिपट्टि संयोजक सहसंयोजकको नाम को छ थाहा छ? पुष्पकमल दाहाल प्रचण्ड, जो 2048 सालदेखि मोटो पातलो मसालदेखि अहिले पनि उहाँ संयोजक, अनि माधव कुमार नेपाल 2051-52 सालदेखि एउटा कम्युनिस्ट धारको नेतृत्व गरेर 14-14 वर्ष नेकपा एमालेको महासचिव, त्यो पछाडि एकीकृत समाजवादीको 2 कार्यकाल अध्यक्ष बनिसक्नु भएको व्यक्तिलाई तपाईँहरूले फेरि जेनजीको मर्म भावना विपरीत नेतृत्वमा फेरि स्थापित गर्दै हुनुहुन्छ।
ठिक हो, ठिक हो, ठीक हो। यस्तो छ, अब यो उहाँहरूले पनि दुवैजनाले, मैले अब छलफल भए दुवैजनाको कस्तो छ भने अब हाम्रो चाहिँ रहर पुग्यो, अब हाम्रो धोका पुग्यो, अब हामी छोड्छौँ, होइन, अब युवा पुस्ता आउनुपर्छ भनेर मिडियामा बोल्नुभएको छ।
त्यो त आउनुपर्छ र ल्याउने कुरा त फरक होला, होइन?
हो, यो मिडियामा बोल्नुभएको छ एउटा, होइन, एउटा। अर्को कुरा फेरि चाहिँ अब यो यसको यो हाम्रो चाहिँ महाधिवेशनको प्रक्रियामा जान्छ अब, होइन। अहिले चाहिँ उहाँहरूले संयोजनको काम दुईजना नेताले गर्ने भन्ने टाइपको हाम्रो निष्कर्ष एउटा ढङ्गले भइरहेछ।
अब जस्तो यसैमा कुरा गर्दा अलिकति मैले चाहिँ अहिलेको जो छ नि डिबेट पार्टीभित्रहरू, जनार्दनले माओवादीमा उठाएको विषयहरू अन्त पनि भएको, काङ्ग्रेसमा पनि भयो, उता चाहिँ तपाईँको चाहिँ बाबुरामले पनि होइन अध्यक्ष छोडे, किरण दाईले पनि छोड्नुभयो, विभिन्नले। अब त्यो छ नि त बहस पुनर्संरचना, मैले अघि नै भनेको थिएँ पुनर्संरचनाको बहस ल्याइदिएको छ पार्टी बनाउँदा। मैले हाम्रो पार्टीको बैठकमा पनि मैले एउटा प्रस्ताव गरेको थिएँ, यदि त्यो पुनर्संरचनाको चाहिँ मागलाई सम्बोधन गर्ने हो भने, त्यो एजेन्डालाई आत्मसात गर्ने हो भने हामीले हाम्रो पार्टीलाई पनि पुनर्गठन र पुनर्संरचनामा लैजाउँ भनेको थिएँ कि। मैले एउटा लजिक पनि राखेको थिएँ, एउटा तपाईँको हिस्ट्री क्षमतालाई हेरेर 25%, एउटा चाहिँ तपाईँको पार्टीभित्रको दक्षता र क्षमतालाई हेरेर 25%, अनि एउटा चाहिँ स्पेसल जेनजी पुस्तालाई 25%, पुस्ता भनेको 30 वर्षभन्दा तलको चाहिँ पुस्तालाई तपाईँको चाहिँ 25% र एउटा पार्टीभन्दा बाहिर पार्टीलाई शुभचिन्ता जाहेर गर्ने चाहिँ विज्ञहरूको चाहिँ पुस्ताबाट 25% गरेर पार्टीलाई पुनर्गठन गराउँ भनेर मैले पनि प्रस्ताव राखेको थिएँ गएको बैठकमा, विशेष बैठकमा होइन। अब त्यो बहस चाहिँ अब बन्ने पार्टीमा पनि होइन त्यो बहस आउँछ। युवा पुस्ताहरू चाहिँ म्याक्सिमम रूपमा चाहिँ त्यो पार्टीमा चाहिँ एउटा त्यो मुद्दा उठाएर क्रियाशील भइराखेकै अवस्था छ। त्यस कारणले तर नेतृत्व निर्माणको प्रश्न कस्तो भयो? तपाईँले सोभियत रसियाको कुरा हेर्नु, सोभियत सङ्घ ढल्यो, स्टालिनको मृत्युपछि चाहिँ उत्तराधिकारी नै स्थापित हुन सकेन। यसको मतलब स्टालिनभन्दा अरू नेता थिएन नि त, थिए नि त नेता, तर किन व्यवस्थापन हुन सकेन, किन ढल्यो समाजमा? चाइनामा तपाईँले हेर्नुहोस्, माओको मृत्युपछि इमिडिएट चाहिँ त्यहाँको चाहिँ समाजवाद ढल्यो होइन। नेता थिए त्यत्रो धेरै चिनको कम्युनिस्ट पार्टीमा, तर त्यसले सही ढङ्गले चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन किन सकेन? नेपालमै पनि तपाईँले हेर्नुहोस्, पुरानो पुस्ता कृष्ण प्रसाद भट्टराई काङ्ग्रेस छोडेर मृत्यु भयो, अनि गणेशमान सिंह काङ्ग्रेस छोडेर मृत्यु भयो, निर्मल लामा गैर पार्टी सदस्य हुँदा मृत्यु भयो होइन। त्यसपछि आएर पछिल्लो पुस्ता अस्तिको हाम्रो प्रदीप नेपालज्यूको स्टाटस हेर्दा पनि होइन अहिले पनि कैयौँहरू कम, किन यस्तो पैदा हुन्छ? त्यस कारणले गर्दा कुरा के हो त भन्दा पुरानो पुस्ताले नयाँ पुस्तालाई सँगै लिएर चाहिँ अगाडि बढ्ने अथवा पुरानो पुस्ताले नयाँ पुस्ताका चाहिँ लिडरसिपहरूको क्षमतालाई सँगै चाहिँ लिएर अगाडि बढ्ने प्रवृत्तिमा कैयौँ समस्याहरू देखिन्छ। त्यो समस्याबाट हामी मुक्त हुनुपर्छ र जेनजी जो उमेर समूहको चाहिँ जो क्षमता हो त्यो क्षमतालाई लिडरसिप तहमा चाहिँ के गर्नुपर्छ त भन्दा लिन जरुरी छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा अब हामीले पार्टीमा बहस गर्छौँ।
भनेको यो एकता अब नटुट्ने गरी, अब अटुट रहने गरी, जनताको हित हुने गरी भनेको अब यी कम्युनिस्टहरू, यी 8वटा राजनीतिक दल मिल्दैछन्, यिनीहरू अब फेरि फुट्दैनन् भन्ने ग्यारेन्टीका साथ तपाईँहरू मिल्दै हुनुहुन्छ।
ओहो ठिक हो, होइन राजनीतिमा भविष्यवाणी चाहिँ गर्न मिल्दैन, हरेक सम्भावनाको ढोका खुलै हुन्छ। तर हाम्रो अहिले प्रतिबद्धता के भने अहिले फुटको होइन सिजन, अहिले एकताकै हो, अहिले विखण्डनको होइन सिजन, अहिले बलशाली हुने नै हो, शक्तिशाली हुने नै। मैले अघि पनि भने नि, तपाईँ बलियो हुनुभयो भने रिजल्ट दिनुहुन्छ, कमजोर हुनुभयो भने तपाईँ हार्नुहुन्छ। हार्ने भनेको एक प्रकारले सकिने हो, सकिने भनेको एक प्रकारले मृत्यु हो, मृत्यु भनेको एक प्रकारले निराशा हो नि त समाजको। त्यसले मृत्युतिर, निराशातिर, सकिनेतिर, विखण्डन हुनेतिर, कमजोर हुनेतिर नजाउँ, यो हाम्रो पहल हो होइन। हामीले चाहिँ पार्टीलाई पुनर्गठन गर्नुपर्ने परिस्थिति पनि यही कारणले पैदा भएको। विप्लवजीलाई मैले चाहिँ अनुरोध गर्ने विषय पनि यही हो। त्यस कारण एकताबद्ध बनाऊ, छलफल गरौँ, बलियो बनाऊ, शक्तिशाली बनाऊ। जनताको चाहना पनि त्यही हो, जेनजी आन्दोलनको दिशानिर्देश पनि त्यही हो। त्यो विषयलाई आत्मसात नगर्ने हो भने अब अहिलेको राष्ट्रिय राजनीतिमा चाहिँ राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका उही एकदम छेउमा बस्ने, छेउबाट यसो हेर्ने अनि छेउबाटै पाखा लाएर जाने जस्तो हुन्छ। त्यो भनेको के त भन्दा उको भलको खोला जस्तो के, भल बग्ने बेला के अरे बर्सातको खोला जस्तो आउँछ, खरे खोला एक घुर्लिएर आउँछ, नजिक भएका सब बगाएर लैजान्छ।
खरे खोला,
फेरि तपाईँले 2 घन्टा पछाडि हेर्नुहोस् त्यो सामसुम केही पनि हुन्न, खोलामा कमिला बगिराखेको हुन्छ नि। त्यसले गर्दा यदि यो वस्तुगत परिस्थितिलाई ध्यान नदिने हो भने, यो एकतालाई तपाईँले फेरि यसलाई दिगो नबनाउने हो र यसलाई टुक्राउने हो भने तपाईँको स्थिति पनि त्यही चाहिँ त्यो खरे खोलाकै जस्तो हुन्छ।
खरे खोला
त्यस कारणले सबै नेताले होइन एकताबद्धमा हुन आउने सबै पार्टीले, सबै नेताले एकदम सुझबुझसहित यो एकतामा हामी गएका छौँ र जनतालाई यसले नेतृत्व गर्छ यो आन्दोलनले।
जस्तो अब यो एक नेतृत्व गर्छ। अब यति भनिरहँदाखेरि यो एकताको पहल कदमी प्रचण्डले जसरी गर्नुभयो नि, जेनजी आन्दोलनपछि उहाँले दिनुभएका अभिव्यक्तिहरू सुन्ने हो भने, हेर्ने हो भने, उहाँका गतिविधि हेर्ने हो भने यो 8-9वटा राजनीतिक दलहरूलाई, विभिन्न विचार समूह बोकेका दलहरूलाई, विभिन्न मान्यता राख्नेहरूलाई एक ठाउँमा ल्याउनु त निकै मुस्किलको कुरा हो होइन।
हजुर हो, ठिक हो। यो चाहिँ मिल्यो।
उहाँले जुन पहल कदमी गर्नुभयो नि, अब एउटा विश्लेषण तपाईँहरूले हेर्नुभयो होला, प्रचण्डलाई देखिरहनु भएको छ, बुझिरहनु भएको छ, पार्टीभित्रको आन्तरिक लफडा, आन्तरिक सङ्कट समाधानका लागि उहाँले एकताको उपभोग गर्दा खोज्दै हुनुहुन्छ भन्ने आरोप लगाउनेहरू छन् नि, त्यसलाई तपाईँहरूले के जवाफ दिनुहुन्छ?
यसमा नीति हाम्रो मिल्यो, अहिले यो 8वटा पार्टीको नीति मिल्यो के, यसमा दृष्टिकोण मिल्यो के।
होइन, यसमा हामी सबै आठवटै पार्टीको दृष्टिकोण र नीति मिलेको कारणले गर्दा हामी एक ठाउँमा आयौँ। अब पूर्व प्रधानमन्त्री हुनुको नाताले पनि र जनयुद्धको एउटा मुख्य इनिसिएटर हुनुको नाताले, राजतन्त्र परास्त गर्ने आन्दोलनको एउटा मुख्य मतलब पात्र हुनुको नाताले प्रचण्डजीको चाहिँ भूमिका त्यसमा के हो त भन्दा अलिक बढी चाहिँ अरूको भन्दा के देखिन्छ त भन्दा त्यो अग्रणी देखिन्छ। त्यो स्वाभाविक पनि हो, लिडरसिपको हिसाबले त्यो स्वाभाविक पनि हो। कोही न कोहीले पहल गर्नु पर्थ्यो नि त। त्यसले गर्दा अहिले जो उहाँले गरिराख्नु भएको छ यतिमा मात्रै होइन, अब हाम्रो एकता अझै पनि जान्छ होइन यसमा।
एमाले सँगै पुग्छ?
हो, यसमा होइन, तपाईँको चाहिँ कुरा के हो त भन्दा देशको वस्तुगत अवस्था त 62-63मा जस्तै सबै काङ्ग्रेस कम्युनिस्ट मिलेर चाहिँ सँगै आन्दोलन गर्ने वा सँगै चुनावमा जाने परिस्थिति बन्न सक्छ। यहाँ यदि तोकिएको समयमा निर्वाचन भएन भने, यहाँ विदेशी शक्तिहरूको विभिन्न इन्ट्रेस्टहरू छ भने, उनीहरूले चाहिँ तपाईँको देशलाई रिक्ततामा लैजान चाहन्छन् भने, उनीहरूको षड्यन्त्र छ भने त्यो षड्यन्त्रलाई रोक्नको लागि त सबै गणतन्त्रवादी, सबै काङ्ग्रेस, सबै कम्युनिस्ट पार्टीहरू चाहिँ एकताबद्ध भएर चाहिँ चुनावमा जानुपर्ने हुनसक्छ अथवा आन्दोलनमा जानुपर्ने हुनसक्छ। जस्तो अहिले दुईटा बाटो छ। अहिलेको सुशीला कार्कीको विप्लवजीहरूले के भन्नुभयो, यो अवैधानिक छ, त्यसको आन्दोलनबाट विस्थापित गर्ने भन्नुभयो होइन। जेनजी आन्दोलन पछाडि फेरि अर्को ठुल्ठुलो आन्दोलन अहिले नै इमिडिएटली आजैको मितिमा यतिखेर बन्ने सम्भावना छ त? त्यो जनताको चाहना हो त? होइन, यतिखेर पुनर्निर्माणको चाहिँ परिस्थिति बन्दैछ। त्यस कारणले एउटा यो छ। अर्को चाहिँ यदि संविधान तलमाथि परेको हो भने होइन, त्यहाँ फेरि चाहिँ सबै काङ्ग्रेस कम्युनिस्टहरू एकताबद्ध भएर चुनावलाई ठिक समयमै एउटा चाहिँ निर्वाचन बनाएर फ्रेस अभिमतसहित होइन सुशीला कार्कीको हातमा रहेको चाहिँ सरकारलाई चाहिँ के गर्नु पर्यो भने जननिर्वाचित प्रतिनिधि सभामा ल्याउनु पर्यो नि त, सरकारमा ल्याउनु पर्यो। त्यही दुईटा बाटो हो। त्यस कारणले गर्दा अहिलेको वस्तुवादी बाटो भनेको तोकिएकै समयमा निर्वाचन गरेर फ्रेस म्यान्डेट लिने नै वस्तुवादी हुन्छ भन्ने हाम्रो निष्कर्ष हो।
अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर
तपाईँहरूले सहमति गर्नुभएको छ, तपाईँहरूलाई शुभकामना पनि छ र तपाईँहरूले एउटा चुनाव चिन्ह जुन लिनु भएको छ 2056 सालमा तत्कालीन माले नेकपा एमालेबाट विभाजित भएर नेतृत्व वामदेव गौतमको नेतृत्वमा रहेको, साना प्रधानहरूको नेतृत्वमा रहेको मालेले प्रयोग गरेको चुनाव चिन्ह तारा।
हजुर हजुर हो हो हो
कतिपयले जनयुद्ध माओवादीको सशस्त्र युद्धका क्रममा तत्कालीन छापामार जनसेनाले प्रयोग गरेको तारा चिन्ह भनेर पनि भनेका छन्।
हो हो।
कतिपयले चाहिँ यो 56 सालमै जनताले अस्वीकृत गरेको चिन्ह किन रोजे?
चिन्ह भनेको टेक्निकल विषय हो होइन। हुन त त्यो चिन्हले पनि एउटा मतलब त्यसको पोलिटिकल विषयवस्तुलाई बोकेको हुन्छ, त्यो चाहिँ हो। यहाँ धेरै चिन्हहरूमा छलफल भए, छलफल गरियो भन्नु न निर्वाचनको सन्दर्भमा यो।
तारा नै चम्किलो देख्नुभयो।
अब यसो हेर्दा चाहिँ अब तारा चिन्ह सबैभन्दा वस्तुवादी, सबैभन्दा राम्रो, किन तारा भनेको त होइन त्यो एकदम त्यसले विश्व सबैलाई त्यसले सम्बोधन पनि गर्न सक्ने। त्यसो गर्दा त्यतिखेर मालेले चाहिँ यो तारा चिन्ह प्रयोग गर्यो होइन, यो कता कताबाट। त्यसो भएको कारणले गर्दा अहिले हामी तारा चिन्ह नै उत्तम मध्येको सर्वोत्तम एउटा चुनाव चिन्ह बन्छ। किनभने अब माओवादी केन्द्रको हँसिया हथौडा चुनाव चिन्ह थियो, त्यहाँ पनि चाहिँ 13-14 लाख अभिमतले मतदान गरेका थिए नि त, त्यो पनि प्रिय नै छ चुनाव चिन्ह। यता कलम पनि त्यो त्यति नराम्रो छैन होइन, कलम पनि त्यति नराम्रो छैन नि। यस्तै यस्तै होइन धेरै चुनाव चिन्हहरूको विषयमा छलफल भयो। ती सबै चुनाव चिन्ह आफ्नो सापेक्षतामा राम्रै थिए, त्यसमध्ये पनि अहिलेको सर्वोत्तम र उत्तम मध्येको पनि होइन सर्वोत्तम चुनाव चिन्ह हामीलाई चाहिँ के लाग्यो त भन्दा तारा जो छ त्यो सजिलो पनि, त्यसले धेरै कम्युनिस्टले प्रयोग गरेको पनि होइन। अब तपाईँले हेर्नुहोस् टोपीमा होइन, तपाईँको चाहिँ फेटामा सबै ठाउँमा प्रयोग भएको पनि एउटा तारा चिन्ह, एउटा उज्यालोको एउटा प्रतीक पनि होइन। त्यस कारणले गर्दा त्यो तारा चिन्ह नै सबैभन्दा अहिलेको सर्वोत्तम र वैज्ञानिक हुन्छ भन्ने छ।
वामदेव गौतम सबभन्दा धेरै खुसी हुनुभएको छ,
जहाँसम्म वामदेव गौतम कमरेड त्यहाँ खुसी हुनुभएको छ। वामदेव कमरेड मात्रै होइन, अहिले हामी एकतामा भएका सबै चाहिँ पार्टीहरू यो चुनाव चिन्हमा हामी के छौँ त भन्दा हामी खुसी नै छौँ।
खुसी हुनुहुन्छ।
त्यही खुसी छौँ र त हामीले
यो चिन्हले अबको चुनावपछि तपाईँहरूलाई खुसी दिन्छ भन्ने आशा छ।
खुसी दिन्छ त कहाँ जान्छ त अबको चुनाव त हामीले नै ल्याउने हो नि त होइन, यही आन्दोलनले यही धाराले ल्याउने हो नि त होइन। किनभने हामी त
अबको राजनीतिको मूल प्रवाह तपाईँहरू हो।
होइन त्यो त हामी हो, त्यही मूल प्रभाव बन्ने र बनाउने हिसाबले नै चाहिँ हामीले के गरेको त भन्नुहुन्छ भने यो एकताको पहल गरेको, अहिलेको वस्तुको आवश्यकतालाई पछ्याएको हो नि त होइन। पुनर्संरचनाको बहसलाई एउटा चाहिँ एउटा व्यवहारमा हामी चाहिँ अगाडि बढेको हो नि त।
अन्तिममा चाहिँ अब म एउटा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको पछिल्लो सामाजिक सञ्जालमा राख्नुभएको स्ट्याटस, त्यसले उहाँमाथि उठाएको प्रश्न वा विवाद भनौँ वा एउटा भू राजनीतिक चलखेल र नेपालको राजनीतिसँग जोडेर उहाँले अमेरिका, चीन, भारत र नेपालका राजनीतिक दलहरूप्रति जुन असन्तुष्टि व्यक्त गरेर एउटा स्ट्याटस लेख्नुभयो बालेन शाहले र त्यो स्ट्याटस केही क्षणमै हटाउनुभयो।
हजुर हजुर
त्यो पछाडि समाजमा एउटा हलचल पैदा भयो नि। बालेन शाह यो जेनजी आन्दोलन र जेनजी आन्दोलनपछि बालेन शाहको भूमिका, उहाँलाई हेर्ने दृष्टिकोण, तपाईँहरूले उहाँलाई हेर्ने दृष्टिकोण, खास गरी कम्युनिस्टहरूले शङ्कास्पद वा विभिन्न हिसाबले चाहिँ तपाईँहरूले परिचालित विभिन्न आरोप सुनिन्छ क्या, तपाईँहरूले बालेन शाहलाई चाहिँ कसरी हेर्नु भएको छ खासमा?
ठिक हो, होइन ठिक हो। यस्तो हो, बालेन अब जेनजी आन्दोलनले धेरै एउटा छुपे रुस्तम प्रवृत्तिहरूलाई उजागर गर्यो यो जेनजी आन्दोलनले होइन। त्यसमध्ये बालेन शाहलाई पनि उजागर गर्यो होइन। बालेन शाहको भूमिकाहरू कैयौँ तपाईँको अब शङ्कास्पद छ भन्ने कुरा त आगै भयो, त्यता म धेरै अहिले नजाउँ, र उहाँलाई पनि एक्सपोज गर्यो होइन, जेनजीहरूलाई पनि एक्सपोज गर्यो, कैयौँ अरू अहिले मन्त्री भएका मान्छेहरूलाई पनि के गर्यो, त्यसले एक्सपोज गर्यो, त्यसले पार्टीलाई पनि एक्सपोज गर्यो होइन, कम्युनिस्ट आन्दोलनलाई पनि एक्सपोज गर्यो र त्यसले काङ्ग्रेसलाई पनि एक्सपोज गर्यो र राज्य सत्ताको एउटा कमजोरी र राज्य सत्ताभित्रको अन्तर्विरोधलाई पनि त्यसले एक्सपोज गर्यो। त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्नुहुन्छ भने विशेष स्वतन्त्र पार्टी त्यसलाई पनि एक्सपोज गर्यो, सबैलाई गर्यो नि त। अहिले जनता त प्रष्टै भयो नि, को को मान्छे कता कताबाट कसरी चाहिँ अब नेपालमा चलखेल गरिराखेका छन्, के के प्रवृत्ति छ भन्ने कुरा त त्यो त सतहमै देखियो नि त। त्यो तपाईँको टेलिभिजनमा भनिराख्नुपर्ने विषय त केही पनि छैन। त्यसो भएको कारणले गर्दा कुरा के हो त भन्दा अब उनी पनि अब अहिले काठमाडौँ महानगरको एउटा मेयर हुनुको नाताले होइन, उनी पनि एउटा एक्टिभ छन्, उनले पनि पार्टी दर्ता गर्दैछन् भन्ने पनि हामीले चाहिँ सुनिराखेकै छौँ। त्यस कारणले गर्दा त्यो भोलि बिहान परीक्षण हुन्छ, अब आउने 21 गतेको निर्वाचनमा परीक्षण हुन्छ, सबै पार्टीहरू निर्वाचनमा जान्छन्, जनताले कसलाई चाहिँ होइन प्रिय मतदान गर्छन्, जनताले कसलाई मन पराउँछन् भन्ने कुरा त अब छिटै परीक्षण हुँदैछन् नि त। त्यो बालेन पनि आउनुहोस्,
भनेको बालेन शाहलाई तपाईँहरूले चुनौतीको रूपमा लिनु भएको छ।
अनि बालेन शाह के चुनौती हुन्छन् र? अहिले उनको पार्टी नै छैन होइन होइन।
युवा पुस्तामा उहाँको लोकप्रियता थाहा छ नि तपाईँहरूलाई,
यस्तो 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 युवाहरूको क्षमता पुरानो पुस्ताको भन्दा अलिक बढी नै हुन्छ, स्वाभाविक हो। मभन्दा मेरो छोराको क्षमता अलिक बढी नै हुन्छ, त्यो स्वाभाविक हो। सूचना सञ्चार, मिडिया होइन, इन्टरनेट सबै हिसाबले, साइन्स टेक्नोलोजी होइन, सबैको हिसाबले क्षमता बढी नै हुन्छ। त्यसमा बालेनको पुरानो पुस्ताका नेताको भन्दा होइन क्षमता अलिकति बढी नै होला, तर बालेनले पार्टी पनि बनाएको छैनन् होइन। कुनै पात्र लोकप्रिय हुने अथवा कुनै पात्र अलोकप्रिय हुने भन्ने कुरा होइन, गन्तव्य कति कति दीर्घकालसम्म छ, कति योजनाबद्ध छ भन्ने कुरा हो नि त। त्यसै कारण गन्तव्यमा चाहिँ पुग्नको लागि निरन्तरता छ कि छैन भन्दा बालेन शाहको निरन्तरता छैन, बिचमा आउनुभयो नि त। अघि मैले पानीको फोका भने नि, त्यो पनि हुनसक्छ नि। तपाईँले निर्वाचनमा जाँदा हिजो काठमाडौँ महानगरको हाई हाई छ नि, त्यो चाहिँ फर्किनेवाला पनि हुनसक्छ। त्यस कारणले गर्दा अहिले नै हामीले चाहिँ
भनेको तपाईँहरूको मूल्याङ्कन बालेन शाहको गतिविधि पानीको फोका जस्तै भनेर मूल्याङ्कन गर्नुभएको छ।
होइन, अहिले नै बालेन शाह कसरी पोलिटिकल पार्टीसँग प्रतिस्पर्धी बन्न सक्छन् र? किन उनको पार्टी नै छैन नि त अहिलेसम्म त होइन। पार्टी बनाउन् त्यो हेरौँला नि त, किन त्यो कल्पना किन गर्ने होइन? 5-6 महिनापछि, 6-7 महिनापछि देखिने विषय अहिले हामी कल्पना गरेर त्यतातिर बहस किन गर्ने भने कि त्यहाँ समय किन खर्च गर्ने भने त्यो देखिँदैछ होइन। उनले पार्टी बनाउन्, अब आउन् होइन, हाम्रो पार्टी पनि निर्वाचनमा हुन्छ एकदम एकदम एकदम।
प्रतिस्पर्धा गर्न तपाईँहरू तयार हुनुहुन्छ। अन्तिममा चाहिँ अब मिलन सी हुनुहुन्थ्यो तपाईँ, अब चिरन पुनमा, कमरेड चिरन पुनमा परिणत हुनुभयो वा पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँहरूले प्रचण्ड सीमा परिणत गर्नुहुन्छ।
हजुर हो होइन, पथ प्रदर्शक सिद्धान्त कैयौँ विषयहरू जो हाम्रो आफू फरक फरक छन्, त्यो हामी एउटा चाहिँ हामीले मत दर्जको रूपमा राख्छौँ सबैको र हामी आगामी हो सबैको होइन सबैको हामीले चाहिँ एउटा मत एउटा छलफलको लागि राख्छौँ, महाधिवेशनमा छलफल गर्छौँ।
अब माधव कुमार नेपाल माधव सी हुनुहुन्छ अब
जहाँसम्म सीको कुरा गर्नुभयो, सी भनेको एउटा कल्चर हो होइन, कम्युनिस्ट कल्चर बनाऊ भनेको।
कम्युनिस्ट कल्चर
हामीले अहिले के छ भने हाम्रो कम्युनिस्ट कल्चर खै त होइन, कम्युनिस्टहरूको आफ्नो कल्चर के हो, कम्युनिस्टहरूको आफ्नो इकोनोमी के हो, कम्युनिस्टहरूको आफ्नो हो त्यो होइन सी भनेको एउटा हाम्रो कल्चरको एउटा प्रतीक हो।
सी भनेको कमरेड भन्न खोज्नु भयो।
सी भनेको त हामीले जाति भन्यौँ, कम्युनिस्ट जाति भनेको त्यो एउटा साम्य जाति भनेको त्यो, एउटा वैज्ञानिक जाति भनेको त्यो। त्यस कारणले गर्दा त्यो सी कल्चर हामीले जो छलफल गरेका थियौँ तात्कालीन नेपाल कम्युनिस्ट पार्टीमा विप्लवजीकै नेतृत्वमा हामीले एउटा कल्चर सम्बन्धी एउटा बहस गरेका थियौँ। कल्चरका कैयौँ सन्दर्भहरूलाई हामीले त्यहाँबाट पार्टीले होइन काम पनि गर्दै आएको थियो। त्यसमध्येको एउटा सी एउटा संस्कृति, सी जाति भनेर हामीले छलफल गरेको। त्यसलाई अब अहिले सी भन्दा तर्सिनु पर्ने पनि केही विषय छैन। त्यो हामी बहस गर्छौँ नि त, हामीले कुराकानी गरेका छौँ सी कल्चरको विषयमा त हामीले बहस गर्छौँ,
एकतापछि 6 महिनाभित्र हुने महाधिवेशनमा सीको विषयमा
होइन गर्छौँ हामीले सी संस्कृतिको विषयमा हामी छलफल गर्छौँ। किनभने युजेन पोत्तरले लेखेको अन्तर्राष्ट्रिय गीतमा पनि हामी अन्तर्राष्ट्रिय जाति हुनेछौँ, कम्युनिस्ट जाति हुनेछौँ भनेको नि त। यो कम्युनिस्ट जाति बन्ने बनाउने कल्चरको एउटा प्रस्ताव हो, यो प्रस्तावना हो। त्यस कारणले अहिले पुन अथवा सी त्यो पनि केही भएन। सी भनेको चाहिँ मलाई मन पर्छ, मैले अब फेसबुकमा पनि मेरो सी नै छ होइन, म त्यही चलाउँछु होइन। त्यस कारणले गर्दा कुरा के हो त भन्दा विप्लव पार्टीमा हामीले त्यसलाई प्रस्तावको रूपमा अगाडि सारेका छौँ र त्यो सर्वोत्तम छ भने त्यसलाई अरूले पनि स्वीकार गर्दा पनि फरक पर्दैन। राम्रो छ भने, उत्तम छ भने, बहसमा त्यसले आउटपुट राम्रो निकाल्छ भने त्यसलाई छलफल गरेर
महाधिवेशनले मानेन भने तपाईँ सी छोड्न तयार पनि हुनुहुन्छ।
होइन। त्यो त त्यही त महाधिवेशनको प्रक्रियामा गइसकेपछि महाधिवेशनले गर्ने निर्णय त फेरि पार्टीमा बस्दासम्म त त्यसलाई त मान्नु पर्यो नि त, बहस गर्दै त्यसलाई त मान्नु पर्यो नि त।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद छ तपाईँको टेलिभिजन, तपाईँ पार्टीको धारणा राख्ने अवसर दिनुभयो, धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपाका महासचिव मिलन पुन, किरण पुन मिलन सी। उहाँसँग हामीले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र उहाँहरूको राजनीतिक दलसहित 8वटा कम्युनिस्ट पार्टी बीचको एकता र त्यो एकता पछिको अब हुने कम्युनिस्ट आन्दोलन र निर्वाचनको उपयुक्तताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।